नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रममा समाजसेवी तुलसी श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ, जसले काठमाडौँमा रहेका विशेष गरी कान्ति, वीर अनि ट्रमा जस्ता अस्पतालहरूमा बेवारिसी अवस्थामा रहनुभएको र लामो समय उपचारका क्रममा जटिल रोग लिएर बस्नु परेको र अन्यलता खानाको लागि लगायत बास बस्नको लागि अन्यलतामा रहनुभएका बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ र बिरामी र बिरामीका कुरुवाहरूलाई निशुल्क रूपमा खाना वितरण गर्दै आउनुभएको छ। करिब 200देखि 250को हाराहारीमा उहाँले हरेक दिन जस्तै बिरामी र बिरामीका कुरुवाहरूलाई खाना खुवाएर समाजसेवाको एउटा नवीनतम उदाहरण प्रस्तुत गर्दै आउनुभएको छ। आज हामी उनै समाजसेवी तुलसी श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ, जसले अहिले खाना खुवाउने कार्यक्रम मात्र होइन, आफ्नै पनि उहाँको आश्रम रहेको छ, समानुभूति आश्रम, जुन कपनमा रहेको छ। त्यहाँ पनि धेरै बिरामी र यस्तै विविध समस्याहरू लिएर आउनुभएका व्यक्तिहरूले आश्रय लिइरहनु भएको छ। त्यसै गरी विभिन्न प्राकृतिक विपत्तिहरूमा पनि उहाँले आफ्नो समाजसेवाको कार्यलाई अगाडि बढाइरहनु भएको छ। आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। निशुल्क रूपमा खाना खुवाइरहनु भएको छ पछिल्लो पटक होइन, यहाँको एक्टिभनेस देखिन्छ, हामीले सोसल साइटहरूमा हेर्दा पनि खाना खुवाइरहेको, बिरामीहरू चाहिँ लाइनमा बसेर थाल थापेर होइन खाना खाएको त्यो दृश्य देखिन्छ। कस्तो कारुणिक जस्तो त्यो दृश्य होइन। यहाँलाई चाहिँ बिरामीहरूलाई निशुल्क रूपमा खाना खुवाउने यो आशय होइन, यो मनसाय चाहिँ कसरी पलायो?
यो यहाँभन्दा अगाडि विश्वव्यापी रूपमा महामारीको रूपमा कोरोना भाइरस आएको बेलामा जब काठमाडौँमा लकडाउन भयो, लकडाउन भइसकेपछि धेरै मान्छेहरू चाहिँ बाटो बाटोमा अलपत्र परेको हामीले देख्न थाल्यौँ। अनि त्यसपछि ती मान्छेहरूलाई सहायता गर्ने तरिकाले हामीले सहायता गर्न थाल्यौँ, हाम्रो आफ्नै घरमा खाना पकाएर। अनि त्यसपछि अनि बाटोमा मात्रै होइन, अनि हस्पिटलमा पनि हामीले त्यो खाना खुवाउन थाल्यौँ। अनि खाना खुवाउन थालिसकेपछि चाहिँ हामीले त्यो महसुस गऱ्यौँ, आवश्यकता रहेछ भनेर महसुस गऱ्यौँ र यो कामलाई हामीले निरन्तर अगाडि बढायौँ।
अब दैनिक रूपमा खुवाइराख्नुहुन्छ होइन, के हुन्छ बिहानको दिनचर्या कसरी सुरुवात हुन्छ? अब सरसामानहरू होइन किन्नु पर्यो, जोहो गर्नु पर्यो, तयारी गर्नु पर्यो, कसरी सुरु हुन्छ?
हाम्रो त अब खाना हामी आफैसँग पनि आश्रित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि अनि हस्पिटलमा हुनेहरूको लागि त अब बिहानैदेखि हाम्रो सबैजना जो जो हामी त्यहाँ बसेकोहरू सक्ने छौँ, सक्नेहरूले तरकारी केलाउने, काटकुट गर्ने, भाँडा तयारी गर्ने होइन, यसरी नै हाम्रो सुरु हुन्छ, बिहानदेखि नै सुरु भइहाल्छ।
यहाँको यो समाजसेवाको यात्रा पछिल्लो पटक अब होइन, अघि पनि हामीले कुराकानी गरे अनुसार अब यहाँ केही समय कतार बसेर आउनुभयो होइन, आफ्नो पारिवारिक कारणले गर्दा कतार बसेर फर्किसके पछाडि जुन यो समाजसेवामा लाग्नु भएको छ नि, कतिपयले चाहिँ यो समाजसेवामा लाग्ने अभियन्ताहरूलाई चाहिँ क्षणिक रूपमा नाम कमाउनको लागि चाहिँ यो अभियानहरू सञ्चालन गरेको भनेर भन्छन् कि, त्यस्तो हो?
होइन, हामीले चाहिँ यो मान्छेको पीडा देख्यौँ, मान्छेको आँसुहरू देख्यौँ, उनीहरूको दर्दहरू देख्यौँ, अनि मान्छेको त्यो समस्यालाई हामीले हाम्रै आँखाले देख्न थालेपछि हामीले हाम्रो मनलाई साँगुर्याउनु हुँदैन। अलिकति उहाँहरूको हामीले केही पहल गर्दाखेरि उहाँहरूलाई सहायता हुन्छ भने किन नगर्ने त भनेर हामीले यसलाई गरेको हो। त्यही भएर धेरै वर्ष भइसकेको छ यो काम गरेको पनि अहिलेसम्म।
आफ्नै अभियानले चाहिँ तपाईँलाई कस्तो खालको सन्तुष्टि दिन्छ?
म आफैलाई चाहिँ यो उसमा, यो अभियानमा एकदमै सन्तुष्टि दिन्छ। हामीले हरेक दिन ती मानिसहरूको आँसु पुसेका छौँ, भोकहरूलाई मेटेका छौँ, उहाँहरूको भावनामाथि हामीले चाहिँ कस्तो भने एकदम आशा जगाइदिएका छौँ कि। अनि उहाँहरूले हामीलाई देख्नुहुन्छ, भेट्नुहुन्छ होइन, हामीप्रति उहाँहरूले आशा राख्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ हरेक दिन एकदम के भन्ने त्यसलाई एकदम उत्साहित सन्तुष्टि छौँ हामी।
हजुर। अनि अब यो अस्पतालहरूमा खुवाइराख्दा अब अस्पताल प्रशासनसँग पनि होइन एउटा व्यवस्थापकीय हिसाबले धेरै कुराहरूका तालमेलहरू मिलाउनु पर्ने होला, उहाँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ, कस्तो सहयोग पाउनु भएको छ?
उहाँहरूको हस्पिटलमा आएको बिरामीहरूलाई सहायता हामीले गर्छौँ भन्दाखेरि उहाँहरूको त्यस्तो कुनै पनि हुँदैन, सपोर्ट हुन्छ, एकदमै साथ हुन्छ।
अहिले काठमाडौँका 3वटा अस्पतालमा सुरु गर्दै हुनुहुन्छ।
हजुर।
हजुर। अनि यहाँलाई सहयोग गर्ने सहयोगीहरू चाहिँ कस्तो हुनुहुन्छ, कतिको हुनुहुन्छ?
हामीलाई जो जसले देख्नुहुन्छ हाम्रो कामलाई हरेक दिन, अनि उहाँहरूले नै हामीलाई सहयोग गर्नुहुन्छ। निश्चित व्यक्तिहरू हुनुहुन्न, फेरिराख्नुहुन्छ। अनि समय समयमा अब उहाँहरूको जन्मदिनको अवसरमा, एनिभर्सरीको अवसरमा, अनि यता आएर अनि पुण्यतिथिको अवसरमा यस्तै अनेक अवसर पारेर उहाँहरूले चाहिँ खाना खुवाउनको लागि हामीलाई सहायता गर्नुहुन्छ।
भन्नाले अब आर्थिक स्रोतहरू जुट्दैछ त अहिले, यो पर्याप्त छ त?
आर्थिक स्रोतहरू त्यसै जुट्छ। साथै हामी एउटा कुरो मान्छेहरूले बाहिरबाट देख्दाखेरि यति धेरैजना मान्छेलाई खाना खुवाउँदाखेरि दिनको हजारौँ खर्च आउँछ होला भन्नुहुन्छ कि, तर हामीले ब्याकग्राउन्डमा अलिकति दुःख के गरेको छ भने जस्तै तरकारीको लागि तरकारी बजारहरूतिर जान्छौँ, उहाँहरूले हामीलाई सर्लक्क तरकारी दिनुहुन्छ होइन। अनि त्यसपछि कति कुराहरू हामी दाल तरकारी कुराहरू त्यस्ता दाउरा पनि युज गर्छौँ कि किचनमा। अनि त्यहाँ हामी वरिपरि भएको अलिक ठेकदारहरू जो हुनुहुन्छ घर बनाउने कन्स्ट्रक्सन लाइनको, त्यस्ता व्यक्तिहरूले दाउरा पनि झारिदिनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले अरू मानिसले सोचे जस्तो ठुलो एउटा ऊ चाहिँ छैन, हाम्रो एकदम धेरै कम मूल्यमा चाहिँ हामीले खाना तयार गर्न सकेको हुन्छौँ।
सबैजनाले सहयोग गरिरहनु भएको छ।
सबैजनाले सहयोग गर्नुभएको छ र हामीले अहिले खासमा भन्यो भने दाल, चामल, तेल, मरमसला, अदुवा, लसुन यति कुरा भयो भने हाम्रो दिनचर्या चल्छ क्या। किनभने हाम्रो आधाभन्दा बढी चाहिँ तरकारी यो दाउराहरूमा हामीलाई नियमित सहयोग छ। अनि
हजुर, अब अलिकति विगत जस्तै होइन, अब यहाँ कतार जानुभयो, कमाउने उद्देश्यले जानुभयो होइन, फर्किनु भयो, अब अझै पनि उमेर छ, म कहाँ यो समाजसेवामा अथवा यसरी यो तरिकाले म कहाँ लागिरहेको छु, म कमाउनु पर्छ भन्ने तरिकाको त्यस्तो चाहिँ यहाँको आयो कि आएन मनसाय?
हजुर, यो दैनिक हामी त्यो बिरामीहरूको अनि त्यो त्यस्तो पीडित व्यक्तिहरूको बिचमा हुन्छौँ कि, अनि त्यो कारणले गर्दाखेरि कमाउने, व्यापार गर्ने, यताउता गर्ने त्यो सोच पस्नै नपाउँदो रहेछ कि खासमा भन्यो भने हामी बिहानदेखि बेलुकासम्म त्यस्तै व्यक्तिहरूको बिचमा हुन्छौँ है। हरेक दिन कसैलाई औषधि चाहिरहेको हुन्छ, कसैलाई के कसैलाई के, त्यो भनौँ न समस्यै समस्या, अनि तिनीहरूलाई कसरी समाधान गर्ने भन्ने सोचमै हुन्छ कि बिहानदेखि बेलुकासम्म।
यहाँले खाना मात्रै खुवाउनुहुन्न कि त्यहाँ अन्य समस्याहरू लिएर आएका बिरामीहरूलाई अब सम्बन्धित अस्पतालमा पुर्याउने, त्यसै गरी उहाँहरूका केही समस्याहरूलाई सम्बोधन गर्ने, बासको जोहो गर्ने होइन, यो सबै कुराहरूमा यहाँ खटिनु भएको छ।
हजुर हजुर,
राज्य स्तरबाट चाहिँ कस्तो सहयोग छ?
त्यस्तो राज्य स्तरबाट त त्यस्तो केही पनि सहयोग छैन र अपेक्षा पनि त्यति गरेको छैन। तर पनि आफूले जति सकिन्छ राज्यलाई हामीले सहायता गरेको भन्छु म चाहिँ।
कतिपय अभियन्ताहरूले विभिन्न अभियानहरू होइन सुरु गरिराख्दाखेरि चाहिँ बिचमा विविध समस्याको कारणले छोड्नुहुन्छ होइन, यहाँको यो अभियानले निरन्तरता पाउने कुराको सुनिश्चितता चाहिँ कस्तो छ?
होइन, हामी त त्यो एकदम साँच्चै पीडित मान्छेहरूलाई हामीले सहायता गरेछौँ नि त। उहाँहरूको आँसु पुसेछौँ, उहाँहरूको भावना भनौँ न, उहाँहरूलाई निको पार्ने भावना भनौँ न, विविध पीडाहरूलाई चाहिँ निको पार्ने कोसिस गरेछौँ। उहाँहरूको आशीर्वाद हामीलाई छ भन्छु म चाहिँ। त्यही आशीर्वादले चाहिँ हामीलाई यो सेवा गर्न निरन्तर पुग्छ जस्तो लाग्छ।
हजुर, अब यहाँको आश्रम समानुभूति आश्रममा आश्रित हुनुभएकाहरू हुनुहुन्छ नि, उहाँहरू कस्ता कस्ता खालका रोगका बिरामीहरू हुनुहुन्छ?
हजुर, हामीसँग त प्रायः यो काठमाडौँमा आइपुग्ने बिरामीहरू भने चाहिँ बाहिरी प्रादेशिक हस्पिटलहरू, बाहिरी काठमाडौँ बाहिरका ठुल्ठुला हस्पिटलले पनि रिफर गरेर आइपुगेको बिरामीहरू भेटिन्छन्। ट्रमामा, वीरमा, कान्तिमा अनि गङ्गालालमा पनि। अनि त्यो यसरी काठमाडौँ बाहिरबाट नसकेको त्यो रिफर भएर आएको बिरामीहरू नै हामीसँग बढी मात्रामा हुनुहुन्छ। जस्तै क्यान्सर लागेकोहरू, मुटु रोगीहरू, अनि स्पाइनल भनौँ न त्यो दुर्घटना परेर इन्फेक्सन भएका बिरामीहरू, त्यस्तो व्यक्ति नै हामीसँग बढी हुनुहुन्छ।
हजुर, बिरामीहरूसँग अब दिनभरि जस्तै हुनुहुन्छ होइन, कस्तो लाग्छ अस्पतालका ती दृश्यहरू, बिरामी रोग होइन, जुनसँग मानिस हरेक दिन नचाहँदा नचाहँदै पनि जुधिरहेको छ, मृत्युको नजिक पुगिरहेको छ, कति मृत्युबाट पनि फर्केर नयाँ जीवन पाइरहेको छ।
हजुर,
यो त तपाईँको आफ्नै आँखाले प्रत्यक्ष तपाईँको आँखै अगाडि चाहिँ भइरहने दृश्यहरू हुन्। यी दृश्यहरू एकचोटि सम्झिनुहोस् न, कस्ता कस्ता हुन्छ?
हामी यो बाटोमा मान्छेहरू, गरिब मान्छेहरू अनि हात थाप्दै गरेको मान्छेहरू त देख्छौँ क्या है, अनि बिचरा भन्छौँ क्या ती मान्छेहरूलाई। तर हस्पिटलमा त्यो बाटोमा बसेको मानिसहरूभन्दा पनि बिजोग बिजोग अवस्थाको मान्छेहरू चाहिँ हामीले देखेका छौँ। जस्तै अब उपचार गर्दा गर्दा सबै थोक सिद्धिसकेको, घरबार सिद्धिसकेको, परिवार सिद्धिसकेको त्यस्ता व्यक्तिहरू हामीले देखेको छौँ। अनि त्यो कारणले गर्दाखेरि हस्पिटलभित्र कैयौँ मान्छेहरू यस्ता छन् जसले बिरामीले छोडेको खाना खानु परेको छ। अनि बिरामीले छोडेन भने, बिरामीले पनि सबै खाना खायो भने भोकै बसेको मान्छेहरू पनि हामीले देखेका छौँ। पानीको भरमा उसले कसैलाई भन्न सक्दैन है। अनि कसैले उसलाई देखेर वरिपरि अरू कुरुवाहरूले, अरू अरू बिरामीका आफन्तहरूले दियो भने खाने हो। अनि भोकलाई त उनीहरूले कसरी उ गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन। यति पीडामा, यति पीडामा मान्छेहरू हामीले देखेका छौँ कि मान्छेको मुखबाट सुनेछौँ, यो मेरो बिरामी बरु मरिदिएदेखि है उसले पनि मुक्ति पाउँथ्यो, हामीले पनि मुक्ति पाउँथ्यौँ, ढुक्क हुन्थ्यो भन्ने खालको मान्छेहरू पनि देखेछौँ हामीले। मृत्युको कामना गर्ने मान्छे पनि देखेछौँ। अनि त्यसपछि यो अब कतिचोटि स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत अनि विपन्न बिरामीलाई सहायता गर्ने सरकारी त्यो कोष अन्तर्गत उपचार हुँदै गर्दाखेरि पनि विपन्न मान्छेहरूको त खाने खर्चहरू उसले आफैले बेहोर्नुपर्छ, अनि बाहिरी फेरि यताउता खर्चहरू त उसलाई चाहिन्छ। अनि केही हुँदैन, कतिले बाख्रा बेचेर कतिले चन्दा उठाएर काठमाडौँ आइपुगेका हुन्छन्।
हो।
अनि उनीहरूलाई मेन भनेकै खानाकै समस्या हुन्छ। अनि लामो समय बस्नुपर्छ हस्पिटलमा।
किनभने लामो समयसम्म बस्नु पर्यो।
अनि कतिचोटि तराईको मान्छे काठमाडौँ आयो भने भाषा बुझ्दैन, के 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 समस्या हुन्छ। अनि यति सुनेछु कि यो काठमाडौँ यो चिहानमा चाहिँ म फर्केर आउँदिनँ, अबदेखि फर्केर आउनु नपरोस् भन्दै पनि फर्केको त्यस्तो मान्छेहरू पनि हामीले देखेछौँ क्या। अनि त्यो दर त्यो पीडाहरू चाहिँ हामीले हस्पिटलभित्र देखेछौँ। अनि जे होस् त्यस्तो हस्पिटलभित्र प्राय काठमाडौँको ठुल्ठुलो हस्पिटलभित्र यस्तो केसहरू थुप्रो छन्, जो कि हामीले बाहिर देख्दैनौँ, बाटोघाटोको मान्छेहरू मात्र देख्छौँ, माग्दै हिँडेको मान्छेहरू देख्छौँ, अनि बाटोघाटोमा अलपत्र परेको मान्छेहरू देख्छौँ, बिचरा भन्छौँ। तर त्योभन्दा नि कहाली लाग्दो अवस्था चाहिँ हस्पिटलभित्र छ।
यो रोग होइन, अब जीवन सङ्घर्ष र जीवनलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो यी दृश्यहरू हेरिराख्दा चाहिँ?
मान्छेले घमण्ड गर्नु केही छैन है, रोग कतिखेर लाग्छ थाहा हुँदैन है। कमाउला भनेर विदेश जान ठिक्क परेका भाइहरू दुर्घटनामा परेर, विविध कारणले दुर्घटनामा परेर होइन, विदेशको यात्राहरू रोकिएको कुराहरू हाम्रै आँखा अगाडि हामीसँगै छन् त्यस्ता भाइहरू है। त्यस्ता मान्छेलाई नै हामीले सेवा गरिरहेछौँ। अनि त्यसले गर्दाखेरि अनि कति मान्छेहरू त हामीले यस्तो पनि देखेछौँ, प्राइभेट हस्पिटलमा लानुहुन्छ उहाँहरूले, पैसा हुने मान्छेहरूले, अनि त्यहाँ पनि उपचार गर्दा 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 नसकेर सरकारी हस्पिटलतिर शरण लिन पुगेको मान्छे र अन्तिममा होइन लो खाना बस्न भएन भनेर हामीसम्म आइपुग्नु भएको मान्छेहरू पनि हामीले देखेछौँ है। अनि त्यसो हुँदाखेरि धन होइन, यो धन छ भन्दैमा घमण्ड गर्नु पनि बेकार रहेछ। सबैभन्दा ठुलो चाहिँ स्वास्थ्य नै रहेछ होइन। र एउटा मान्छे घरमा एउटा मान्छे चाहिँ दीर्घरोगी भइदियो भने, उसलाई चाहिँ हस्पिटलमा गएर स्याहार्नु पर्ने भइदियो भनेदेखि त्यो समस्या चाहिँ सबै परिवारलाई पर्दो रहेछ। उसको आर्थिकदेखि लिएर सामाजिक सबै कुरामा चाहिँ यसले प्रभाव पार्दो रहेछ। जस्तै एउटा बिरामी लामो समय हस्पिटलमा बस्नु पऱ्यो भने अब आफन्तले सुरु सुरुमा त 1-2 महिना त फलफुल बोकेर यताउता सहायता गर्न आइपुग्छन्। अनि त्यसपछि उनीहरू पनि वाक्क हुन्छन्, कति सहायता गर्ने है, अनि कति सहायता गर्ने वाक्क हुन्छन्। अनि आफ्नै मान्छेहरू पनि टाढा टाढा हुँदै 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 गएको पनि त्यस्तो पनि देखिएछ। आफन्तहरूले चिन्न छोड्छन् अनि है, त्यति नजिक भएको आफ्नो आफ्नो मान्छेहरू, अनि आफन्तले पनि उनीहरूलाई चाहिँ बिर्सिँदै जान्छन्, मतलब चिन्न छोड्छौँ। अब त उनीहरूको पनि बाध्यतालाई कति सहायता गर्ने, कहिलेसम्म सहायता गर्ने। अनि अब परिवार विखण्डित भएको छ, आफन्तहरू टाढिएका छन्, त्यस्तो व्यक्तिहरू पनि हामीले देख्छौँ। यो समाज हस्पिटल गयो भनेदेखि साँच्चै बुझिन्छ है, हामीले चाहिने चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य नै रहेछ।
समाज पनि अनि जीवन पनि के रहेछ भनेर त्यहीँ गएर बुझिन्छ।
जीवन पनि बुझिन्छ।
हुन्छ, हामी यहाँसँग फेरि पनि कुराकानीमा जोडिने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी समाजसेवी तुलसी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ, जसले ट्रमा, वीर, कान्ति लगायतका अस्पतालहरूमा जटिल र गम्भीर खालका बिरामीका रोगी तथा बिरामी कुरुवाहरूलाई निशुल्क रूपमा खाना वितरण गरिरहनु भएको छ। त्यसै गरी केही व्यक्तिहरूलाई आफ्नो आश्रममा आश्रय पनि दिनुभएको छ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो अगाडि भनियो हामीले जीवन सङ्घर्ष होइन, मान्छेका घमण्डका कुराहरू भए, रोगसँग त कसैको केही लाग्दैन होइन।
लाग्दैन,
त्यही भएर भनिन्छ नि जति जे भए पनि रोग चाहिँ कहिले नलागोस् होइन, शत्रु लागोस् रोग नलागोस् भनेर भन्ने भनाइ नै छ।
रोग नलागोस्।
त्यही भएर पनि होला यो बिरामीहरूलाई जुन यो तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ नि, एउटा खानामा मात्रै पनि उहाँहरूको बचत भइदिएको छ, खर्च गर्नु परेको छैन होइन, पेट भरिदिनु भएको छ।
हो,
यो सबै कुराहरू गरिराख्दा बिरामीहरूले यहाँहरूलाई अथवा उहाँका कुरुवाहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, अलिकति त्यो सुनौँ न अनुभव यहाँको।
त्यो त यस्तो धेरै आनन्द आउँछ कि कति मान्छेहरू त होइन हाम्रो लागि यति खाना यति ठुलो कुरो हो भन्नुहुन्छ होइन।
अनि यति धेरै सहयोग होइन तपाईँहरूले पुर्याउनु भएको छ, अनि यति धन्यवादी हुनुहुन्छ उहाँहरू। त्यो व्यक्त कतिचोटि व्यक्त गर्न सक्नुहुन्न, आँखाबाट आँसु चुहाएर व्यक्त गर्नुहुन्छ है। अनि यो यस्तो कुराहरूले चाहिँ होइन अब यस हामीलाई अझ काम गर्न चाहिँ प्रेरणा दिन्छ,
खुसी लाग्छ। जस्तो अब यो निशुल्क खाना वितरण कार्यक्रमका पनि चुनौतीहरू पनि होलान् होइन, व्यवस्थापनका चुनौतीहरू होलान्, अथवा चाहिँ भिडहरू कहिले कम थोरै मात्रामा आफ्नो खानाको एउटा जुहो भइरहेको बेलामा धेरै बिरामीका अथवा लाइनहरू होइन पुर्याउनु पर्ने अवस्थाहरू पनि होलान्।
खुसी लाग्छ।
चुनौतीहरू चाहिँ कस्ता कस्ता हुन्छन् आफैले भोगेका चाहिँ?
कतिचोटि नयाँ नयाँ बिरामीहरूको कुराहरू चाहिँ अब अलिक दिन बुझ्नुहुन्न नि त उहाँहरूले, भर्खर भर्खर हस्पिटल आउँदाखेरिको कुराहरूलाई मात्रै हो अलिकति समस्या भनेको है। अनि तर जब त्यो अब लामो अवधि बसेर बसेर थकित भइसकेको बिरामीहरू हुनुहुन्छ नि, त्यस्तो खासै त्यत्रो बिरामी कुराहरूबाट चाहिँ त्यस्तो चुनौतीहरू त्यस्तो केही पनि छैन। भिडहरू अनि एकदम इमान्दार साथ एकदम ज्ञानी उहाँहरूले बुझ्नुहुन्छ कि बिस्तारै हामीले काम गर्दै गएपछि यो हामीले उहाँहरूले यसरी सहयोग गरेको हो होइन, हामीले यताउता गर्नु हुँदैन, हामीले कसरी हुन्छ होइन, कहिलेकाहीँ खाना पुगेन भने पनि अलिअलि बाँडचुँड गरेर खानुपर्छ भन्ने खालको एउटा मानसिकता चाहिँ विकास हुँदो रहेछ, त्यो चाहिँ छ।
ए हजुर हजुर। यो खाना खुवाइराख्दा पनि अब पोषण होइन, साथै सरसफाइका कुराहरू पनि होलान्, यसलाई चाहिँ कसरी व्यवस्था गर्दै हुनुहुन्छ?
हामी कतिचोटि हस्पिटलमा हामी आफै पनि सफा गर्छौँ र त्यहाँ अब हस्पिटलमा भन्छौँ पनि हाम्रो निश्चित स्थान छ, त्यसलाई हामी एकदमै याद गरिरहेको हुन्छौँ। हामीले आफूले सफा गर्न सकेन भने त्यहाँ हस्पिटलमा भनिरहेको हुन्छौँ, ल है सफा गरिदिनु पऱ्यो भने एकदम सहकार्य भनौँ न, दोहोरो सहकार्य चाहिँ हस्पिटलसँग त्यहाँ स्टाफहरूसँग भइरहेको हुन्छ।
हजुर, अब पछिल्लो पटक यहाँ अब खाना वितरण कार्यालय त निरन्तरता दिनुभएको छ, योभन्दा अगाडि पनि जस्तो भूकम्पको बेलामा पनि अगाडि पनि भन्नुभयो होइन, यहाँ जाजरकोटमा खटिनुभयो, अस्ति भर्खरको बाढी पहिरोको जुन यो अवस्थामा विकराल अवस्थामा पनि खाना खुवाउने कुराहरू होइन, खाना खुवाउनु भयो भन्नुभयो।
हजुर हजुर हजुर
यी सबैहरू गर्दा एउटा समाजसेवामा लाग्ने व्यक्तिलाई व्यक्तिगत रूपमा चाहिँ कस्ता खालका अप्ठ्याराहरू हुँदो रहेछन्?
खासै म आफूलाई चाहिँ होइन अब आर्थिक रूपमा हामी एकदम क्लियर छौँ होइन, पारदर्शी छौँ। अनि समाजसेवीहरूलाई सबैभन्दा चुनौती आउने त्यही आर्थिक रूपमा होला, आर्थिक क्वेसनहरू होला, त्यसमा हामी एकदमै क्लियर छौँ, कसले कति दिएको छ, कसले कहाँ कति खर्च गरेको त्यो एकदम राम्रो तरिकाले पारदर्शी तरिकाले गरेकोले गर्दाखेरि त्यस्तो कुनै पनि चुनौतीहरू हामीलाई आएको छैन, ठुलो चुनौतीहरू अहिलेसम्म छैन।
ठुलो चुनौतीहरू भोग्नु भएको छैन। जस्तो अब कहिलेकाहीँ लाग्दैन यो सबै कामहरू अब हामी व्यक्तिगत रूपमा एउटा मानवताको हिसाबले त सहयोग गरिरहेका छौँ र पनि यो त सरकारी स्तरबाट हुनुपर्ने सहयोगहरू हुन्, किन यी चाहिँ भइरहेका छैनन् अथवा त्यता हामीले दबाब दिनुपर्छ भन्ने त्यस्तो सोचहरू यहाँको आउँछ आउँदैन?
कहिलेकाहीँ अब अचानक हुने त्यस्ता भवितव्यहरूलाई हामीले सरकारको आलोचना गर्नु हुँदैन जस्तो लाग्छ। हामीले हाम्रो तर्फबाट, नागरिकको तर्फबाट, नागरिक स्तरमा हामीले जे गर्न सक्छौँ त्यो कामलाई गऱ्यौँ भनेदेखि होइन सरकारले पनि हामीलाई स्याबासी त दिन्छ क्या। जस्तै हामीले बल्खुमा खाना खुवाइरहेका थियौँ, निकै ठुलो भिडले हामीले खाना खुवाउँदै बाढी पहिरोको बेला 12 गतेदेखि नै हामीले खाना खुवायौँ त्यहाँ।
बाढी पहिरोको बेलामा हजुर, अस्ति भर्खरको हजुर।
अनि त्यहाँ खाना खुवाउँदै गर्दाखेरि त्यो भिड अत्याधिक थियो, तर जिल्ला प्रशासन कार्यालयले राम्रो तरिकाले उहाँहरूले हामीलाई कोअर्डिनेसन गर्नुभयो होइन, स्वीकृति दिने होइन, त्यो खाना खुवाउनको लागि सबै बन्दोबस्त मिलाइदिने, सुरक्षा निकायहरूलाई भनिदिने होइन, भिड नियन्त्रण गर्नको लागि खानाको लाइनहरू बसाउनको लागि त्यो तरिकाले गरिदिनु भयो। यदि हामीले स्थानीय निकायसँग चाहिँ समन्वयन गरेर स्थानीय सरकारहरूसँग जसलाई उयो गर्नुपर्ने हो, कोअर्डिनेट गर्नुपर्ने हो, उहाँहरूसँग मिलेर गऱ्यौँ भनेदेखि यो काम गर्नको लागि त्यस्तो केही पनि गाह्रो छैन है।
अब यो खाना खुवाउने दुई तिनवटा अस्पतालहरूमा मात्रै हुन्छ कि के हुन्छ? भोलिका योजनाहरू पनि होलान् अथवा सधैँ यही तरिकाको व्यवस्थापनको हिसाबले मात्रै अगाडि नबढ्ला होइन, भोलि चाहिँ कस्तो खालको रणनीति अपनाउने सोच्दै हुनुहुन्छ?
भोलिको दिनमा त अब सम्भव भयो सकियो भनेदेखि काठमाडौँका किर्तिपुर हस्पिटल भयो, जहाँ कि त्यस्तै लामो अवधि बस्नुपर्ने बिरामी हुन्छन्, Bhaktapur cancer hospital, Patan hospital, प्रसुति गृह, यी हस्पिटलतिर पनि, सिभिल हस्पिटलतिर पनि पुग्न पाए हुन्थ्यो। त्यहाँ पनि बिरामीहरू छन्, हामीलाई थाहा छ, हामीलाई फोन आउँछ, हामीले त्यहाँको बिरामीहरू पनि लगेर राखेका छौँ। अनि ती पीडित व्यक्तिहरूको भोकहरू चाहिँ मेट्न पाएदेखि हुन्थ्यो भन्ने छ। साथै अनि एकदमै अब नेपालभरिको सबै अलिक विशेष क्यान्सर लागेको होइन बिरामीहरू भरतपुर क्यान्सर हस्पिटल पुग्नुहुन्छ, त्यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा चाहिँ छ। त्यो सेवै गर्न पुग्न पाए, सेवै गर्न त्यहाँ त्यो ठाउँसम्म पुग्न पाए हुन्थ्यो।
भोलिको यहाँको योजना पनि त्यही रहेको छ। हजुर।
कम्तीमा पनि मान्छेले त्यो आफ्नो बिरामीलाई कि बिरामीलाई भन्दा कुरुवालाई टेन्सन हुन्छ कि, अनि त्यो कुरुवाको जुन खानाको समस्या छ नि, त्यो खानाकै लागि चाहिँ उनीहरूले समस्या भोग्नु नपरोस्, कसैलाई सराप नपरोस्, आफ्नै कुरो आफ्नै बिरामी चाहिँ होइन यो मरिहाल्यो हुन्थ्यो भन्ने खालको शब्दहरू उनीहरूले निकाल्न नपरोस्।
अगाडि यहाँले भन्नुभयो नि जस्तो अब कुरुवाहरू पनि दिगदारी भएर बिरामीलाई यतिकै छोडेर अल्पत्र अवस्थामा छोडेर हिँडेका केसहरू पनि छन्, कस्तो कस्तो देख्नु भएको छ यहाँले?
हिँडेको छन्, त्यस्तो केसहरू आफ्नै श्रीमानले श्रीमतीलाई छोड्ने, छोराछोरीले आमाहरूलाई छोड्ने, तर आफ्नो छोराछोरीलाई छोडेर चाहिँ हिँडेको देखेको छुइनँ मैले। तर छोराछोरीले आमाहरू बाबुहरू छोडेर हिँड्ने होइन, आफ्नो श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान छोडेर हिँड्ने त मैले देखेको छु।
यहाँको सम्पर्कमा आउँछन् ती व्यक्तिहरू, उहाँहरूलाई चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ।
छन्, देखेको छु। गरेको सकेसम्म चाहिँ हामीले गरेछौँ।
अनि अब यो जटिल खालका रोगहरू त लिएर आउनु नै हुन्छ, अलिकति ठिक भएर घर फर्किने अवस्थाका खुसीहरू पनि होला नि, ती चाहिँ यहाँसँग कसरी बाँडिन्छन्?
हजुर, उहाँहरू त्यो व्यक्तै गर्न सकिँदैन कि त्यो खुसीहरूलाई त नि होइन। उहाँहरूले त्यो यति धन्यवादी हुनुहुन्छ है, यति के भन्ने, फर्केर जानेहरूले पनि फोन गरिराख्नुहुन्छ होइन। अनि जस उहाँहरूको त्यो भनौँ न, त्यो उहाँहरूको त्यो पीडामा हामीले मलमपट्टि लाउन सकेको त्यो उसमै चाहिँ हामी सन्तुष्ट छौँ कि। त्यसले गर्दाखेरि अब त्यो कतिवटा खुसीलाई चाहिँ व्यक्त गर्न नसकिने रहेछ कि।
मानवीय सहयोगलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
मानवीय सहयोगलाई होइन गर्नै पर्छ। कुन बेला हामी आफै पनि के हुन्छौँ, कहाँ कुन तरिकाको के हुन्छ, भोलिको दिन हामीले कसैले देखेको छैन होइन। कुन तरिकाले हामीले मृत्युवरण गर्नुपर्छ त्यो पनि हामीले देखेको छैन। तर हामी आफूले सक्दैखेरि आफूले सकेको अवस्थामा हामीले एकले अर्कालाई सहायता गरौँ होइन। हाम्रो नजिकै भएका मान्छेहरूलाई वास्ता गरौँ, उनीहरूको बारेमा थोरै मात्र फिक्री गरिदिउँ होइन, सहायता गरौँ है, एकले अर्कालाई सहयोग गरौँ।
एकले अर्कालाई सहयोग गरौँ। कतिपय अवस्थामा चाहिँ आर्थिक अवस्था एकदम सुदृढ भएका व्यक्तिहरू पनि यो सहयोग गर्ने मामलामा अथवा चन्दा दिने मामलामा होइन अलिकति पछि परेको अथवा हिचकिचाएको जस्तो देखिन्छ कि, जो आर्थिक रूपमा सबल हुनुहुन्छ होइन, र कोही चाहिँ अलिकति आर्थिक रूपमा कमजोर भए पनि उहाँले चाहिँ सहयोग गर्न मन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। यो दुईटा बिचको यो फरक होइन र मान्छेको दृष्टिकोणलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
यो धन भएको मान्छे भन्दा नि धन नभएको मान्छेहरूले हामीलाई बढी सहायता गर्छन् है। त्यो गरी हाम्रो उसमा मैले आफूले रेकर्ड राखेको अनुसार एकदमै दैनिक ज्यालादारी गर्ने मान्छेहरू हुन्छ नि, उहाँहरूको बढी सहायता हामीलाई छ। त उहाँहरूको थोरै सहायता हुन्छ, तर मनदेखिको सहायता हुन्छ कि उहाँहरूको चाहिँ। धन भएको मान्छेहरूले प्लानिङ गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, के कति त्यो खर्चको कुरा गर्नुहुन्छ, तर उहाँहरूले बिर्सिनुहुन्छ। तर कोही कोही त्यो साग बेच्दै गरेको मान्छेहरूले पनि के कहिलेकाहीँ हामीले त्यो सागको भारी नै ल्याएर ल आज चाहिँ हामी मेरो तर्फबाट तरकारी खुवाइदिनुहोस् है भनेर भन्नुभएको छ कि है। अनि कोही कोही मान्छेहरू अब त्यो दैनिक ज्यालादारी गर्ने मान्छेहरूले होइन अब त्यो खुद्रा पैसाहरू ल्याएर दिनु पनि हुन्छ क्या। अनि त्यसले गर्दाखेरि यहाँ धन भएको मान्छेले भन्दा नि मन भएको मान्छेहरूले चाहिँ हामीले बढी सहायता गर्नुभएको छ र त्यस्तै मान्छेहरू चाहिँ बढी हुनुहुँदो रहेछ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा युवाहरूलाई यो समाजसेवामा लाग्नको लागि के भन्नुहुन्छ, तपाईँको तर्फबाट कुनै सन्देश?
अब हामीले हाम्रो परिवारको लागि मात्रै होइन, हाम्रो छिमेकमा वरिपरि रहेका व्यक्तिहरू कुन कस्तो अवस्थामा छन्, हामीले सक्दो उनीहरूलाई सहायता गर्ने बानी बसाल्यौँ भने भोलि देशैभरि के देश पनि निको हुन्छ जस्तो लाग्छ। एकले अर्कालाई सहायता गर्ने बानी बसाल्दै गयो भने त्यो हाम्रो जुन विद्रोही स्वभाव छ क्या हामी नेपालीको चाहिँ, त्यो नेपालीको स्वभाव चाहिँ बिस्तारै त्यागिँदै जान्छ र होइन देश नै निको हुन्छ जस्तो लाग्छ क्या होइन। त्यसले गर्दाखेरि सबै युवाहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो वरिपरि परेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ हेर्नुपर्छ, वास्ता गर्नुपर्छ होइन। अनि तपाईँहरूको वरिपरि जो होइन त्यस्ता अभावमा हुनुहुन्छ भने, समस्यामा हुनुहुन्छ भने तपाईँको सानो सहयोगले उहाँहरूलाई ठुलो हौसला मिल्छ। कतिचोटि पैसाको मात्र कुरा हुँदैन, उहाँहरूलाई हामीले मिठो बोल्दाखेरि होइन उहाँहरूसँगै रहेर उहाँहरूको समस्यालाई अनुभूति मात्र गरिदियौँ भने पनि उहाँहरू आधा निको हुन्छ कि। अनि त्यसले गर्दाखेरि त्यो खालको एउटा व्यवहार हामीले गरिदियौँ भनेदेखि भोलि हाम्रो समाज चाहिँ असल हुन्छ जस्तो लाग्छ।
हुन्छ, यहाँसम्म आएर आफ्ना होइन समाजसेवाका केही अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
एकदम धन्यवाद तपाईँलाई पनि।
हस्, आज हामीले कुराकानी गऱ्यौँ समाजसेवी तुलसी श्रेष्ठसँग। विशेष गरी निशुल्क खाना वितरणमा उहाँको सक्रियता बढ्दो छ, यो बाहेक अन्य सामाजिक कार्यमा पनि उहाँ संलग्न हुनुहुन्छ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।